आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 3 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, 12वटा राशिको आजको ताजा राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ। आजको दिन तपाईको लागि शुभ अङ्क, शुभ दिशा, त्यसैगरी सहयोगी राशि, तपाईको लागि इष्ट देवता र राशिको स्वामी शुभ अशुभ चर्चा र परिचर्चा गर्नेछौँ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ र आफ्नो भाग्य जान्न चाहनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557 नम्बर रहेको छ। यद्यपि यही नम्बरमा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डलीहरू हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा मेषदेखि मीन राशि 12वटा राशिको ताजा राशिफल फाल्गुन महिनाको 3 गते शनिबारको राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्छौँ। आजको दिनको सबभन्दा सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि चन्द्रमा छैटौं स्थानमा गोचर गरिरहेको अवस्था छ। चन्द्रमा छैटौं स्थानमा गोचर गर्दा मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा स्वास्थ्यमा केही सुधार गर्न सक्ने समय रहेका छन्। शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू तपाईका बन्नेछन् र आजको दिनमा मावली पक्षीहरू मामा घर तर्फबाट तपाईको साथ र समर्थनहरू जुट्न सक्ने सम्भावना रहेका छन्। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र आम्दानी बढाउन सक्ने सम्भावना रहेका छन्। देश विदेश यात्रा गर्ने व्यक्तिहरूको लागि मेष राशि आजको दिन सुखद र राम्रो अवस्था रहनेछन्। हिजोको दिनमा तपाईलाई नराम्रो व्यवहार गर्ने शत्रुहरू घुँडा टेक्नेछन् र तपाईको शरणमा पर्नेछन् र तपाईको कामहरू बन्नेछन्। आजको दिनमा भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। व्यापार व्यवसाय नोकरी क्षेत्रमा थप तपाईले समय दिनुपर्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। मेष राशि जति पनि हुनुहुन्छ तपाईहरूको लागि आजको दिन गरिरहेको काम र नयाँ काममा पनि सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 9 रहेको छ र त्यसैगरी राशिको स्वामी मंगल ग्रह रहेको छ। शुभ रङको रूपमा आकाशी रङको प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी शुभ दिशा तपाईहरूको लागि आज पूर्व दिशा राम्रो र उपयुक्त मानिन्छ। सहयोगी राशिको रूपमा मिथुन राशि सहयोगी राशि हुनेछ। इष्ट देवताको रूपमा आजको दिनमा तपाईहरूको लागि विशेष गरेर तपाईले सरस्वती माताको स्मरण गर्नु शुभ र राम्रो मानिन्छ। त्यसैले आजको दिनमा तपाईले विशेष गरेर आफ्नो इष्ट देवताको रूपमा तपाईले चाहिँ भगवान विशेष गरेर गणेशको स्मरण गर्नुभयो भने राम्रो र शुभ रहन सक्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आजको दिन पञ्चम स्थानमा चन्द्रमाको गोचर रहनेछन्। वृष राशि हुने व्यक्तिहरूको लागि पञ्चम स्थानको चन्द्रमाको गोचरको कारणले गर्दा तपाईहरूको लागि बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था रहेका छन्। त्यसैगरी वृष राशि हुने व्यक्तिहरूको लागि कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैगरी सन्तान पक्षको साथ र सहयोगले वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। वृष राशिको लागि आज वैवाहिक जीवन, प्रेम सम्बन्ध राम्रो रहनेछन्। वृष राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आजको दिनमा नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने र सकारात्मक ऊर्जाहरू रहने देखिन्छन्। आम्दानीको क्षेत्र यहाँको राम्रो रहनेछ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा वृष राशि जति पनि हुनुहुन्छ तपाईहरूको लागि लेखन क्षेत्रमा राम्रो रहेको छ, स्वास्थ्यको क्षेत्रमा राम्रो रहेको छ, सन्तानको क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ। बलभन्दा बुद्धिको प्रयोग गरेर गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउँदा वृष राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूको लागि शुभ अङ्क भनेको 1 अङ्क रहेका छन्। त्यसैगरी तपाईको लागि राम्रो राशिको स्वामीको रूपमा शुक्र ग्रह तपाईलाई मानिन्छ। शुभ रङ भनेको हल्का निलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। वृष राशिलाई शुभ दिशा पूर्व दिशा रहेको छ। सहयोगी राशिको रूपमा कन्या राशि तपाईको लागि रहनेछन् र आजको दिनमा इष्टदेवताको रूपमा सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। मन्त्रको रूपमा ओम सरस्वती नमः यो मन्त्रलाई तपाईले कममा पनि दुई पटक जप गर्दा पनि वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने आजको राशिफल रहेको छ। मिथुन राशि, मिथुन राशिको लागि आज चन्द्रमा तपाईको चतुर्थ भावमा रहेका छन्। चतुर्थ भावको चन्द्रमाको गोचरको कारणले गर्दा कृषि क्षेत्रमा तपाईको राम्रो रहनेछन्। ससुराली पक्षको सम्बन्ध तपाईको राम्रो रहनेछन्। आजको दिन भूमि, बान आदिबाट सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। मातृपक्षको साथ र सहयोगले मिथुन राशि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। प्राथमिक शिक्षा क्षेत्रमा राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। घर व्यवहारको कामहरूमा अल्झिनु पर्ने समय रहेको छ। आजको दिनमा पार्टनरले धोका दिन्छन्, त्यसैले आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। विगतमा लामो समयदेखि रोकिएका कामहरू मिथुन राशिको आजको दिन बन्न सक्ने सम्भावना रहनेछन्। शारीरिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि रोजगार प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायमा राम्रो रहेको छ। विभिन्न पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। सरकारी कामहरू बन्नेछन्। कृषि क्षेत्रमा राम्रो रहने देखिन्छ। लक्ष्य प्राप्त गर्न सक्ने समय रहेका छन्। विशिष्ट व्यक्तिको साथ र सहयोगले मिथुन राशि सफलता प्राप्त गर्न सक्ने समय रहेका छन्। नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। नयाँ कामको शुभारम्भ गर्न सक्ने अवस्था मिथुन राशिको लागि देखिन्छन्। मिथुन राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन समग्र रूपमा हेर्दा तपाईहरूको लागि चाहिँ शुभ अङ्कको रूपमा 4 लिन सकिन्छ। त्यसैगरी राशिको स्वामी बुध ग्रह, शुभ रङ भनेको पहेँलो रङ शुभ मानिन्छ। शुभ दिशाको रूपमा तपाईलाई उत्तर दिशा शुभ मानिएको छ। सहयोगी राशिको रूपमा तुला राशि सहयोगी राशि तपाईको रहनेछ। इष्ट देवताको रूपमा उनै भगवती दुर्गा माताको स्मरण गर्न सक्नुहुन्छ र कममा पनि दुर्गा माताको तपाईले नाम 3 पटक उच्चारण गर्नुभयो भने राम्रो हुनेछ। जय दुर्गा माता भनेर स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन तेस्रो भावमा चन्द्रमाको गोचर रहेको छ। तेस्रो भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा तपाईको दाजुभाइसँगको सम्बन्ध राम्रो रहनेछन्। दिदीबहिनीसँगको सम्बन्ध पनि सुखद र राम्रो रहन सक्ने अवस्था देखिएका छन्। साथीभाइसँगको सम्बन्ध राम्रो हुनेछन्। साहस, पराक्रम, आत्मविश्वासले तपाईको कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। व्यापार व्यवसायमा मनग्गे धन कमाउन सक्नुहुन्छ। नोकरी क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छन्। त्यसैगरी गुरुजन, मान्यजन, अग्रज व्यक्तिको साथ र समर्थन तपाईलाई रहनेछ। उच्च शिक्षामा राम्रो हासिल सफलता लिन सक्नुहुन्छ। तपाईको खेल जगतमा सफलता लिन सक्नुहुन्छ। पराक्रमहरू बढ्नेछन्। कर्मशील समय रहेको छ। परिश्रमको फल मिल्न सक्ने अवस्था रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। त्यसैगरी सामाजिक हितको लागि काम गर्न सक्ने अवस्था कर्कट राशि हुने व्यक्तिहरूको लागि देखिन्छन्। कर्कट राशिको व्यक्तित्वहरूको लागि आँटी ताकिएको कामहरू बन्ने, कर्मशील समय र भएर अगाडि बढ्न सक्ने, विगतमा लामो समय रोकिएका कामहरू बन्न सक्ने, शत्रुलाई सजिलै परास्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था कर्कट राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईको लागि शुभ अङ्क 3 रहेको छ। राशिको स्वामी चन्द्रमा रहेको छ। शुभ रङको रूपमा निलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा पश्चिम दिशा रहेको छ। सहयोगी राशिको रूपमा वृश्चिक राशि रहेको छ। त्यसैगरी इष्ट देवताको रूपमा आज गणेश भगवानलाई तपाईले जप गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः, ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कममा पनि 4 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सिंह राशिको व्यक्तित्वहरू चन्द्रमा आज दोस्रो भावमा गोचर गरिरहेका छन्। दोस्रो भावको गोचरको प्रभावले सिंह राशि हुने व्यक्तिहरूको लागि बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तित्वसँग तपाईँको सम्बन्ध राम्रो रहन सक्ने अवस्था देखिन्छन्। त्यसैगरी तपाईँको बोली बानी आदि क्षेत्रबाट कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना सिंह राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुन सक्ने ठाउँमा अगाडि बढ्न सक्ने समय रहेका छन्। सिंह राशिको आजको दिनमा पैतृक सम्पत्तिको प्रयोगबाट भोलि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्ने समय रहेका छन्। आजको दिनमा तपाईहरुको लागि मिष्टान्न भोजनको योग रहेको छ र आज तपाईहरुको लागि विशेष गरेर विशेष जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरुको नसोचेको ठाउँबाट आर्थिक लाभ प्राप्त गर्न सक्ने समय रहेका छन्। र आजको दिन अध्ययन अध्यापनको क्षेत्रमा राम्रो, बोली बानीका द्वारा आफ्नो वचनद्वारा रोकिएका कामहरू बन्न सक्ने अवस्था सिंह राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि शुभ अङ्क भनेको 2 रहेको छ। राशि स्वामी सूर्य ग्रह रहेको छन्। शुभ रङ भनेको घिउ रङ रहेको छ। शुभ दिशा दक्षिण दिशा रहेको छ। सहयोगी राशिको रूपमा धनु राशि रहनु भएको छ। इष्ट देवताको रूपमा माता लक्ष्मी माता को स्मरण गर्न सक्नुहुन्छ। कममा पनि तपाई सिंह राशिले 5 पटक ओम लक्ष्मी नमः जय लक्ष्मी माता भनेर तपाईले जपहरू गर्न सक्नुहुन्छ। महालक्ष्मी भ्यौ नमः भनेर जप गर्नुभयो भने शुभ र राम्रो रहने देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू चन्द्रमा तपाईको लग्नमा गोचर गरिरहेका छन्। प्रथम भावको चन्द्रमाको गोचरको कारणले गर्दा तपाईले आजको दिनमा मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो दिन रहेको छ। वैवाहिक जीवन तपाईको राम्रो रहनेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक हुनेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। विशेष सभा समारोह कार्यक्रममा उपस्थित रहन सक्ने सम्भावना रहेका छन्। तपाईको आफ्नो व्यक्तित्वहरू झल्किन सक्ने समय रहेका छन्। शारीरिक सौन्दर्य तपाईको बढ्नेछन् र तपाईको प्रतिष्ठामय कामहरूमा अगाडि बढ्न सक्ने, नेतृत्व लिन सक्ने सम्भावना रहेका छन्। व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। नोकरी क्षेत्रमा राम्रो समय रहेका छन्। छोटो दूरीको यात्राहरू हुन सक्छन्। मिष्टान्न भोजनको योग रहेको छ। मिठो मिठो चिजहरू तपाईले प्राप्त गर्न सक्ने कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिन तपाईको जीवन साथीको साथ र सहयोगले कामहरू बन्नेछन्। सहयोगीहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। तपाईका सहयोगीको कारणले तपाईलाई सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। व्यापार व्यवसाय नोकरी क्षेत्रमा थप ऊर्जाशील भएर अगाडि बढ्न सक्ने, गरिरहेको काममा सफलता र नयाँ काममा पनि सुरुवात गर्दा सफलता प्राप्त गर्न सक्ने कन्या राशि देखिन्छन्। जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आजको दिन विशेष गरेर शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी बुध ग्रह रहनु भएको छ। शुभ रङ भनेको सिन्दुरी रङको प्रयोग गर्न सक्नुहुन्छ र शुभ दिशा पूर्व दिशा रहेका छन्। सहयोगी राशि मकर राशि तपाईको लागि रहनेछन्। इष्ट देवताको रूपमा हनुमानको नाम लिन सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई कममा पनि तपाईले 7 पटक जप गर्नुभयो भने कन्या राशि आजको दिनमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था देखिएका छन्। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय तुला राशिका व्यक्तित्वहरू तपाईको चन्द्रमाको गोचर 12औं भावमा रहेका छन्। 12औं भावको चन्द्रमाको गोचरले विदेश जानेहरूको लागि राम्रो र उपयुक्त रहेको छ। विदेश गइसक्नु भएको तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद रहेको छ। स्वदेशमै पनि घरभन्दा बाहिरको कर्म गर्नेहरू तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो रहेको छ। केही खर्च वृद्धिका योग रहेका छन्। पैसा सापटी दिँदा आर्थिक लेनदेनमा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने तुला राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि हतार नगर्नुहोला। मोबाइल हराउलान्, पैसा हराउलान्, सामान हराउने डर रहेको छ। पल्न घर, ओल्न घर, छरछिमेकमा केही असमझदारी बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिन फाइदाभन्दा घाटा र नोक्सानीतर्फ तपाईलाई प्रेरित गर्न सक्ने समय रहेका छन्। त्यसैले हरेक काम गर्दा सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आजको दिन तपाईलाई केही शत्रुहरूले दुःख दिन सक्छन्। कुनै पनि तपाईको चिन्ता, स्वास्थ्य सफा ससाना स्वास्थ्य समस्याले सताउन सक्ने अवस्था रहेका छन्। त्यसैले आँखा सम्बन्धी ख्याल गर्नुहोला, टाउको दुख्ने समस्याहरू ख्याल गरेर अगाडि बढ्नुहोला। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईले नयाँ कामको शुभारम्भ गर्नुभन्दा गरिरहेको कामलाई अगाडि बढाउँदा दैनिक कार्यमा भने सफलता लिन सक्ने सम्भावना रहेका छन्। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको 3 रहेको छ। राशि स्वामी शुक्र रहेका छन्। त्यसैगरी शुभ रङ भनेको सेतो रहेको छ। शुभ दिशा भनेको उत्तर दिशा रहेको छ र सहयोगी राशिको रूपमा कुम्भ राशिलाई लिन सकिन्छ। त्यसैगरी इष्ट देवताको रूपमा धर्मराजको नाम उच्चारण गर्न सक्नुहुन्छ र त्यसैगरी तपाईले आजको दिन ओम धर्मराजाय नमः यो मन्त्र पनि भन्न सक्नुहुन्छ। त्यसैगरी ओम चित्रगुप्ताय नमः भनेर 7 पटक यो मन्त्र पनि जपहरू गर्न सक्नुहुन्छ। तुला राशि सुखद र राम्रो रहने देखिन्छन्। वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिको व्यक्तित्वहरू चन्द्रमा एकादशम भावमा गोचर गरिरहेका छन्। एकादशम भावको चन्द्रमाको गोचरको कारणले आजको दिन तपाईको सवारी साधन सुख प्राप्त गर्न सक्नुहुन्छ, धन लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईको लागि हिजो मेहनत गर्नुभयो, मेहनतको फलहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। ल्याउनु पर्ने रकमहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईको जागिरी, नोकरी, व्यापार व्यवसाय, पेसा व्यवसायमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। अध्ययनमा राम्रो प्रगति रहनेछन्। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आफन्तको सहयोग रहनेछ। नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। भोलिको दिनमा फाइदा हुने ठाउँमा वृश्चिक राशि लगानी लगाउनु पर्ने समय रहेको छ। त्यसैगरी तपाईहरूको लागि ऐश्वर्यहरू बढ्नेछन् र एक किसिमको कर्मशील भएर अगाडि बढ्न सक्ने समय रहेका छन्। हिजोको मेहनत आज फाइदा, आजको मेहनत भोलि फाइदा, आजको लगानी भोलि आम्दानी हुने र फाइदा हुने ठाउँमा लगानी गर्ने समय पनि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सोचेअनुसारको कार्यमा सफलता प्राप्त गर्ने सुखद र राम्रो अवस्था देखिएका छन्। वृश्चिक राशिको लागि शुभ अङ्क भनेको 2 रहेको छ। राशिको स्वामी मंगल ग्रह रहनु भएको छ। शुभ दिशा पश्चिम दिशा रहनु भएको छ। शुभ रङ भनेको पहेँलो रङ रहनु भएको छ। सहयोगी राशिको रूपमा मीन राशि रहनु भएको छ। इष्ट देवताको रूपमा सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम आज नील सरस्वती नमः, यो सरस्वती माताको मन्त्र तपाईले 5 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आदरणीय धनुराशिका व्यक्तित्वहरू, धनुराशि हुने जति पनि हुनुहुन्छ तपाईहरूको लागि आजको दिन कर्मशील समय रहेको छ। तपाईले रोजगार प्राप्त गर्न सक्नुहुन्छ। यदि रोजगारमै हुनुहुन्छ, गरिरहेको काम र पेसा व्यवसायबाट राम्रो सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था तपाईहरूको लागि देखिएका छन्। जति पनि धनुराशि हुनुहुन्छ आजको दिन तपाईको व्यापारमा राम्रो रहेको छ। कुनै पनि पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, सामाजिक सङ्घ संस्थामा तपाईले नेतृत्व गर्न सक्ने आजको दिन धनुराशिको लागि राम्रो रहेको छ। विशिष्ट व्यक्तिहरूको साथ र सहयोगले कामहरू बन्नेछन् र आजको दिनमा कृषि क्षेत्रमा तपाईको राम्रो रहनेछन्। घरेसी भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। घर परिवारसँगको सम्बन्ध तपाईको राम्रो रहन सक्ने देखिन्छ। धनुराशि हुने व्यक्तिको लागि राजनीतिक क्षेत्रमा राम्रो रहेको छ। सामाजिक क्षेत्रमा राम्रो रहेको छ। विगतमा रोकिएका कामहरू दोहोर्याएर प्रयास गर्दा कामहरू बन्नेछन्। नयाँ कामको पनि शुभारम्भ गर्न सक्ने समय रहेको छ र आजको दिनमा तपाईहरूको लागि अग्रज व्यक्ति र विशिष्ट व्यक्तिको साथ र सहयोगले थप हौसला प्राप्त रहन सक्ने समय रहेको छ। नोकरी र कार्यमा राम्रो सफलता लिन सक्ने समय रहेको छ। कर्मशील रहेको छ। धनुराशि जति पनि रहनुहुन्छ आजको दिन तपाईहरूको लागि सुखद र राम्रो मान सम्मान, पद र प्रतिष्ठा प्राप्त गर्न सक्ने राम्रो अवस्था देखिएका छन्। धनुराशिको लागि शुभ अङ्क 1 रहेको छ। त्यसैगरी राशिको स्वामी बृहस्पति ग्रह तपाईको रहनेछ। शुभ रङ भनेको ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा रहेका छन्। सहयोगी राशिको रूपमा मेष राशि लिन सकिन्छ। त्यसैगरी इष्ट देवताको रूपमा महालक्ष्मीको तपाईले मन्त्रहरू उच्चारण गर्नुभयो भने सुखद र राम्रो रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। र त्यसैगरी आजको दिनमा ओम महालक्ष्मी नमः यो मन्त्र तपाईले कममा पनि 7 पटक जप गर्नुभयो भने सुखद र राम्रो अवस्था देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, चन्द्रमा तपाईको भाग्य स्थानमा गोचर गरिरहेका छन्। भाग्य स्थानको चन्द्रमाको गोचरको कारणले गर्दा धर्म, कर्म र सामाजिक क्षेत्रमा तपाईको रुचि बढ्नेछन्। गुरुजन, मानिजन आदि व्यक्तित्वसँग तपाईको भेटघाट रहनेछ र तपाईको अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। मकर राशि उच्च शिक्षा प्रयोग गर्दै हुनुहुन्छ। उच्च शिक्षा लिनेहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। सामाजिक क्षेत्रमा आज सेवा गर्नुहोस्, आज काम गर्नुहोस्, भोलिको दिनमा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आध्यात्मिक क्षेत्रमा तपाईको राम्रो रहेको छ। तीर्थ पर्यटन आदि क्षेत्रमा राम्रो रहेको छ। कला साहित्य आदि क्षेत्रमा तपाईको राम्रो रहेको छ। ज्योतिष, तन्त्र मन्त्र साधना आदि क्षेत्रमा राम्रो सफलता लिन सक्ने समय रहेको छ। त्यसैगरी तपाईको लागि कुनै पनि क्षेत्रमा नेतृत्वदायी भूमिका खेल्न सक्ने सम्भावना रहेको छ। दाजुभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। विगतमा रोकिएका कामहरू तपाईले बनाउन सक्नुहुन्छ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाईको राम्रो रहनेछन् र तपाईको लागि आजको दिनमा धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा मकर राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो देखिन्छ। मकर राशिको लागि शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको पहेँलो रङ तपाईको लागि सुखद र राम्रो मानिन्छ। शुभ दिशाको रूपमा पूर्व दिशा तपाईको लागि राम्रो रहेको छ। सहयोगी राशिको रूपमा वृष राशि रहनुहुन्छ। इष्ट देवताको रूपमा कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल नमः, ओम गुरु देवाय नमः, गुरुको पनि तपाईले मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। यो मन्त्रलाई 7 पटक उच्चारण गर्दा मकर राशि राम्रो र शुभ रहने देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिको व्यक्तित्वहरू, तपाईको लागि चन्द्रमा अष्टम स्थानमा गोचर गरिरहेका छन्। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ र तपाईको गोप्य कुराहरू पनि अरूले थाहा पाउन सक्छन्। यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको लागि खोज अनुसन्धान आदि क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो विचारले धेरैलाई प्रभावित बनाउन सक्ने सम्भावना रहेका छन्। त्यसैगरी आजको दिनमा तपाईहरूको लागि लुकाएको गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट आय आर्जन र आम्दानीको पाटोहरू तपाईको लागि सुखद र राम्रो हुन्छ भन्ने कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा तपाई जादु टुनामुना कुनै पनि तपाईको तन्त्र मन्त्र साधनमा हुने कुम्भ राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो सम्भावना रहेका छन्। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन सवारी साधन चढ्दा चलाउँदा, घरेलु उपकरणहरू चलाउँदा ख्याल गर्नुपर्ने अवस्था छ। चोटपटक दुर्घटनाको योगहरू बढ्न सक्ने अवस्था रहेका छन्। त्यसैले जति पनि कुम्भ राशि हुनुहुन्छ आजको दिन गरिरहेको कामलाई अगाडि बढाउँदा राम्रो हुन्छ। साथीभाइले धोका दिन्छन्, पार्टनरमा तपाईँको समस्या रहेको छ। आफ्नो दैनिक पेसा र व्यवसायलाई अगाडि बढाउँदा कुम्भ राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 8 अङ्क रहेको छ र त्यसैगरी कुम्भ राशि हुने जति पनि व्यक्तित्व हुनुहुन्छ राशिको स्वामी तपाईँको शनि ग्रह, शुभ रङ भनेको कालो रहेको छ, शुभ दिशा उत्तर दिशा तपाईँलाई राम्रो रहेको छ। सहयोगी राशिको रूपमा मिथुन राशिलाई लिन सक्नुहुन्छ। त्यसैगरी इष्ट देवताको रूपमा काल भैरवको नामहरू उच्चारण गर्न सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई कममा पनि तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको चन्द्रमा सप्तम स्थानमा गोचर गरिरहेको छ। सप्तम स्थानमा चन्द्रमाको गोचरको कारणले गर्दा पार्टनरमा कार्यमा सफलता लिन सक्नुहुन्छ। वैवाहिक जीवन, दाम्पत्य जीवन तपाईँको सहज र राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक रहने देखिन्छन्। आजको दिन व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको छ। व्यापार व्यवसायको लागि तपाईँले यात्रा पनि गर्न सक्ने सम्भावना रहेका छन्। विगत लामो समयदेखि टाटिएका र छुटिएका आफन्त साथीभाइसँग तपाईँको भेटघाट रहनेछ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्ने दिन रहेको छ। त्यसैगरी मिष्टान्न भोजनको योग रहेको छ। आजको दिन तपाईँको लागि प्रेम क्षेत्रमा राम्रो रहेको छ। शत्रुहरूमाथि तपाईँले विजय हासिल गर्न सक्नुहुन्छ। आजको दिन तपाईँहरूको लागि विशेष गरेर खेल, कला, साहित्य क्षेत्रमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ। पार्टनरको माध्यमबाट धन अर्थोपार्जनहरू गर्न सक्ने सम्भावना रहेको छ। आफ्नो प्रतिष्ठा र आफ्नो गरिमालाई तपाईँले बढाउन सक्नुहुन्छ र सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिन मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि शुभ अङ्क भनेको 7 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह रहेको छ। रङ भनेको सिन्दुरे रङको प्रयोग गर्न सक्नुहुन्छ। पश्चिम दिशा मीन राशि हुने व्यक्तिहरूको लागि शुभ रहेको छ। सहयोगी राशिको रूपमा कर्कट राशि सहयोगी राशि रहेको छ। इष्ट देवताको रूपमा शिव पार्वतीको तपाईँले स्मरण गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। ओम उमा महेश्वराय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने तपाईँलाई शुभ र राम्रो रहन सक्ने अवस्था आजको दिन मीन राशि हुने व्यक्तिको लागि देखिन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि, तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईँहरू 12वटा राशिहरूको आजको दैनिक राशिफल तपाईँको माझमा प्रस्तुत गर्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने हामीलाई सिधा वाट्सएपमा म्यासेज गर्नुहोस् वा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। 9847844095, 9847844095, 9809560557 यो वाट्सएप नम्बर रहेको छ। वाट्सएप नम्बरमा सिधा म्यासेज गर्न सक्नुहुन्छ। त्यसैगरी डाइरेक्ट यही नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्य रेखाहरू हेराउन सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा आजको राशिफलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। भोलि पुनः तपाईँको माझमा अर्को ताजा राशिफल लिएर उपस्थित रहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जय ज्योतिषम, नमो नमः।